वेल दर्शकबिन, भर्खरै मात्रै एएफसी एसियन कप क्वालिफायर चाहिँ अन्डर 20 को चाहिँ सम्पन्न भएको छ। दर्शकबिन, यसपालि पनि नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टोली भने एसियन कप छनौट हुन सकेन। दर्शकबिन, यसैसँगै दक्षिण एसियाली राष्ट्रबाट दुई टोली भने एएफसी क्वालिफायर्स भएको छ, जसमा कुरा गर्नु भने छिमेकी राष्ट्र भारत र बङ्गलादेशले एएफसी वुमन च्याम्पियनसिप 2026 थाइल्यान्डमा हुने अन्डर 20 को फुटबलको लागि चाहिँ आफ्नो स्थान पक्का बनाएको छ। दर्शकबिन, यसै बिचमा पनि मैले तपाईँहरूमाझमा चाहिँ भिडियो बनाएको थिएँ। यदि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम धेरै गोल गरेर दोस्रो स्थान हासिल गर्छ भने चाहिँ एएफसी क्वालिफायर्स हुन सक्छ, यानि कि एएफसी एसियन कपमा आफ्नो स्थान चाहिँ बनाउन सक्छ, यानि कि मौका पाउनेछ भनेर मैले तपाईँहरूमाझमा भिडियो बनाएको थिएँ। तर दर्शकबिन, यसमा नेपाली राष्ट्रिय महिला फुटबल टिम सफल हुन सकेन। दोस्रो स्थान त हासिल गरे तर पनि सफल हुन सकेन। किन भएन भन्ने कुरा म तपाईँहरूलाई यो विषयमा र सबै कुरा चाहिँ जानकारी यो भिडियोमा बुझाउनेछु। दर्शकबिन, त्योभन्दा पहिला हामी लागौँ पुरा जानकारीतिर। दक्षिण एसियाली फुटबल महासङ्घ साफका दुई राष्ट्र मात्रै एएफसी एसियन अन्डर 20 कप खेल्ने भएका छन्। आइतबार सम्पन्न भएको छनौटमा समूह डीबाट भारत र एचबाट बङ्गलादेशले थाइल्यान्डमा अर्को वर्ष आयोजना हुने प्रतियोगितामा छनौट भएका छन्। साफबाट यी दुई सहित नेपाल र भुटान मात्रै सहभागिता जनाएका थिए। तीमध्ये भारत र बङ्गलादेश मात्रै छनौट हुन सफल भएका हुन्। समूह एमा रहेका नेपाल र भुटान भने समूह चरणबाटै बाहिरिएको छ। नेपाल आफ्नो समूहको उपविजेता बन्यो। उसले भुटानसँग 1-1 को बराबरी र साउदी अरबियामाथि 1-0 को जित हात पारेको थियो। एक अङ्क जोडेको भुटान भने तेस्रो स्थानमा सीमित रह्यो। भारत समूह डीको विजेता बन्दै सिधै प्रतियोगितामा प्रवेश गर्यो। भारतलाई 2 जित र 1 बराबरीको नतिजा ल्यायो। अन्तिम खेलमा दक्षिण कोरियासँग 6-1 ले पराजित भएको बङ्गलादेश भने आफ्नो समूहको उपविजेता बन्दै एसियन कपमा छनौट भएको हो। यो सँगै एसियन कप खेल्ने 12वटै टोलीको टुङ्गो लागेको छ। उत्तर कोरिया, भियतनाम, अस्ट्रेलिया, भारत, चीन, जापान, उज्बेकिस्तान र दक्षिण कोरिया आफ्नो आफ्नो समूहको विजेता बन्दै एसियन कपमा पुगेका हुन्। जोर्डन उत्कृष्ट उपविजेता, बङ्गलादेश दोस्रो उत्कृष्ट उपविजेता र चाइनिज टाइपे तेस्रो उत्कृष्ट उपविजेता टोली बन्न सफल भयो। थाइल्यान्ड भने आयोजकको नाताले पहिले नै छनौट भइसकेको थियो। दर्शकबिन, अब म तपाईँहरूलाई यहाँनिर सम्झाउने छु नेपाल दोस्रो हुँदा पनि किन छनौट हुन सकेन र बङ्गलादेश चाहिँ दोस्रो स्थान हासिल गर्दा पनि एसियन कप छनौट हुन चाहिँ कसरी सम्भव भयो भन्ने कुरा म तपाईँहरूलाई बुझाउनेछु। दर्शकबिन, मैले तपाईँहरूलाई भनेको अनुसार नेपाली राष्ट्रिय महिला फुटबल टिम यदि दोस्रो भएको भए छनौट हुन सक्छ, तर पनि नेपालले अरू देशलाई धेरै गोल र उत्तर कोरियासँग कम गोल खानुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। दर्शकबिन, यो खेलको नियम अनुसार समूहको शीर्ष स्थानमा रहने टोली सोझै छनौट हुनेछन् भने समूहको दोस्रो 3 उत्कृष्ट उपविजेताले पनि एसियन कप छनौट हुने चाहिँ मौका पाउने नियम रहेको थियो। जस कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिमले आफू दोस्रो स्थान हासिल गरे तापनि अरू देशसँग पनि धेरै गोल अन्तरले जित भएको कारण योपल्ट भाग्यमानी बन्दै बङ्गलादेशी महिला फुटबल टिम यो संस्करणको उपविजेता यानि कि दोस्रो उत्कृष्ट उपविजेता बन्दै एसियन कपमा छनौट भएको छ। त्यस्तै जोर्डन भने यो संस्करणकै सबैभन्दा उत्कृष्ट उपविजेता बनेको हो र चाइनिज टाइपे भने तेस्रो उत्कृष्ट उपविजेता बनेर तीन टोलीले योपल्ट उपविजेताले पनि थाइल्यान्डमा हुने एएफसी एसियन कप अन्डर 20मा आफ्नो स्थान बनाएको हो। दर्शकबिन, यो सँगै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम र अन्डर 20का दुवै टोलीले योपल्ट एएफसी एसियन कपमा छनौट हुन सकेन। दर्शकबिन, यसको विषयमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।